गुड मर्निङ पुन्टेक भ्लग हेरिबस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज फेरि गाउँघरको भ्लगिङ गर्दै गर्दा फेरि ब्याक टु बजार पोखरा है हजुर। त्यसपछि त्यहाँको विभिन्न गतिविधि मैले देखाउँछु र आजको दिन बिहान पख निकै राम्रै पानी आयो र यो नार्चिङ जाने पुल म यो बाटो हुँदै आएको थिएँ। अहिले गाउँबाट बजार जाँदाखेरि आमाहरूले यसरी भोका पारिदिन्छन्। यहाँ आलुहरू, पिठोहरू, सागहरू र यो झोला, यो मैले यो नाम्लो लाएर बोकेर ल्याएको, यो एकदम गह्रौँ छ। र यसो गरी गाउँघर आउँदाखेरि खुट्टाले हिँड्ने, भारी बोक्ने गऱ्यो भने एकदमै स्वास्थ्यको लागि राम्रो। र उता यो पुल चाहिँ नार्चिङको पुरानो पुल हो र अहिले चाहिँ यहाँ चाहिँ बेलिज पुल बनेको छ। र ऊ माथि गाउँबाट मैले यो बोकेर ल्याएको हजुर हो। अब बस कति बेला आउँछ थाहा छैन र सामानहरू त्यहाँ राखेको छु। र यता मुस्ताङको बाटो एकदम चकाचक, यो चाहिँ पिच हुँदैछ हजुर। यो यसरी पिच हुनुको लागि रेडी भएको छ यो। र बाटो चाहिँ एकदम राम्रो छ। र फेरि पनि भने यो चाहिँ मौसम चाहिँ आज चाहिँ पानी बिहान परेको थियो, अहिले चाहिँ परेको छैन है हजुर। अब तपाईँहरूलाई यहाँदेखि पोखरासम्मको मेरो यात्राको भ्लग मैले बनाउँदैछु र कहिलेकाहीँ गाउँमा, कहिलेकाहीँ बजारमा र पक्कै पनि मेरो भ्लगलाई मन पराउनु भएको छ। मलाई तपाईँहरूको माया चाहिएको छ र मेरो च्यानललाई सब्सक्राइब गरी, लाइक सेयर सब्सक्राइब गरी च्यानललाई माथि उठाउनु होला है हजुर। मुस्ताङबाट बस आयो, यो बसमा अब म यहाँबाट हिँड्दैछु। अहिले म बैसरीमा आएको छु। आज चाहिँ म मेरो गाउँ नार्चिङबाट पोखरा जाँदैछु। तपाईँलाई पोखराको गतिविधि, पोखरा जाँदैको यो भ्लग मैले चाहिँ देखाउँदै गर्दा यहाँ चाहिँ टुसुरो टनाटन खाजा चाहिँ मिठो पाउँछ र यहाँ भन्ने मैले सुनेको छु। र यहाँ चाहिँ घुइँचो छ हजुर। अहिले चाहिँ स्टेसन यहाँ बनेको रहेछ। अहिले यो ठाउँमा चाहिँ तिनी म आएको थिएँ उनीसँग, अहिले फेरि भेट्यो, कुरा गऱ्यो होइन। मिठो खाजा दियो है, रोटी हो यहीँ खाऊ। बैसरीमा यो चना रोटी खाँदै र यहाँ केरा बेच्ने पनि रहेछ क्या। त सर बस चाहिँ ठिकठाकै छ है हजुर, मजाको सिट छ। अहिले म पोखरा जाँदै पोखरा। यहाँ ड्राइभरको मालिक कहाँ बसेको र यहाँ कहाँ बसेको यस्तो ठाउँमा चुमुरुङ पारेर।
खाना खाने न कान्छी के भयो र? परोठा। ए मिठो खाना। यहाँ मुस्ताङबाट पोखरा आउँदै गरेको बसमा मिठो मिठो खाना खाँदैछन्। लेते होटल एन्ड रेस्टुरेन्ट थकाली किचन, गाउँपालिका 6 लुम्ले कास्कीमा। माथितिर हरियो वन छ। मुस्ताङबाट पोखरा आउँदै गरेको बसमा आउँदै गर्दा। नमस्ते, where you from?
Finland?
Finland. As a trekking Mustang to, have you been Mustang or not?
Yeah, we went to Muktinath.
Muktinath is good.
Yeah, very nice.
How is Nepal? How feel?
Very nice, yeah. very Beautiful mountains.
Thank you. Yeah. How long have you been in Nepal?
6 weeks.
6 weeks, yeah.
Yes, thank you very much. Thank you. र यता पनि लुम्ले यो ठाउँ र लोकल कुखुरा यहाँ पालेको छन् र बाटो एकदम फराकिलो बन्दैछ अहिले। यो बसमा म आएको छु। अब पोखरा पुग्नु धेरै टाढा छैन। यहाँ।